देशमा एक ढङ्गले यो धार्मिक साम्प्रदायिकताको एक ढङ्गले हिंसा फैलिँदै थियो, त्यति बेला चाहिँ अलि अप्ठ्यारो स्थिति हो कि देशै नरहने हो कि भन्ने खालका त्रास र भयहरू बनिरहेको बेलामा अन्ततः एक ढङ्गले सर्वदलीय बैठक हुँदै सरकारको पहल कदमीसँग आउँदाखेरि जे जसरी एउटा सेटल हुने कोसिस भयो नि, यसले हाम्रो चाहिँ सङ्कटमा सबै शक्तिहरू एकै ठाउँ उभिन्छन् भन्ने सन्देश दिएको हो।
होइन, अब हामीले देशलाई हाम्रो शान्तप्रिय देश हो, उसै पनि हामी हाम्रो परम्परागत हाम्रो विरासत जुन छ, इतिहास छ, त्यो इतिहासले हामीलाई के निर्दिष्ट गर्छ भने हामी आपसमा भाइचारा सम्बन्धमा मेलमिलापमा बसेको जाति हो र सिङ्गो नेपाल एउटा आपसी सद्भाव र एकतामा अडिएको छ र हामीले अन्तर्गत हाम्रो रगतमा पनि त्यो भएको हुनाले हामीले मिल्नुको कुनै विकल्प छैन।
हजुर
यो सन्दर्भमा सबै राजनीतिक दलहरू एक ठाउँमा आउनु स्वाभाविक कुरा हो, आउनुपर्छ।
हजुर, जसरी यो एउटा सामान्य घटना एकाएक असामान्य बनेर लगभग तराई र मधेसका जिल्लाहरूमा डढेलो जसरी फैलिँदै थियो नि, यो सरकारले आफ्नो पहल कदमी लिन सकेन अर्थात् सरकारका आफ्ना मेसिनरीहरू वास्तवमा प्रभावकारी थिएनन्, त्यहाँको घटनाको आङ्कलन त्यसको पूर्व विश्लेषण गर्न नसकेकै कारण यो स्थिति बन्यो। के लाग्छ यहाँलाई?
पहिलो कुरा त हामीले एउटा कुरा हेर्नुहोस्, तपाईँले यो सरकारको जुन जरो छ, यो जरो नै के छ, यसमा शुद्धता छैन।
हजुर
किनभने यो भित्र यो सरकारको निर्माण हुँदाखेरि होस्, चाहे तपाईँको यो सरकारको जेनजी आन्दोलन ताकाको कुरा होस्, यो कहीँ न कहीँ के छ, जातीय विद्वेष फैलाउने ढङ्गले, अन्तर्राष्ट्रियकरण नेपालमा विभिन्न ढङ्गले विदेशी घुसपेटलाई भित्र्याउने ढङ्गले यसका चाहिँ बाचिटाहरू, यसका नसाहरू फैलिएको भन्ने आम आशंका छ।
हजुर
त्यसकारणले यत्रो बलियो सरकारको बेलामा तपाईँले 4 महिनाको अवधिमा पनि नेपालमा ठुला ठुला एक खालको मानसिक रूपमा आम निराशा देखिएको छ। मान्छेहरूले लगातार आत्महत्या गरिरहेका छन् र कहीँ न कहीँ के छन्, यसका विभिन्न ढङ्गले आपसमा एउटा सन्देहको अवस्था छ, आशंकाको अवस्था छ, सरकारका प्रति आशंकाको अवस्था छ, सरकार स्वयं कसैका लागि काम गर्दैछ कि भन्ने आशंका छ। यस्ता थुप्रै आशंकाका बिचमा यस्ता कुराहरू जन्माउन मद्दत गर्छ, यस्ता कुराहरूलाई मलजल गर्छ। किनभने तपाईँको रुट हुन्छ नि, जो कज, रुट कज हुन्छ, त्यसले तपाईँलाई निर्धारण गर्छ।
हजुर
त्यस कारणले हामीले यसलाई चाहिँ सामान्य ढङ्गमा लिनु हुँदैन। अझै पनि भर्खर 4-5 महिना भएको छ, अझै सरकारलाई हेर्नुपर्नेछ हामीले।
हजुर, जसरी अब काङ्ग्रेस लगायत अन्य विपक्षीहरूले यो सरकारको जरो नै त्यति धेरै चाहिँ शुद्धता छैन भनिराख्दाखेरि यो जरो टुसाउने यो अनुकूल वातावरण, त्यो धरती, त्यो माटोको निर्माण गर्ने काम त काङ्ग्रेस, एमाले लगायतका पार्टीहरू हुन् भनेर भन्छन् नि फेरि।
होइन, पहिलो कुरा त नेपाली कङ्ग्रेस त्यो विषयमा छैन। हामी सिङ्गो नेपाल राष्ट्रको एकता चाहन्छौँ, सबै पार्टी सबै जातिका बिचमा एकता चाहन्छौँ, सबै धर्मका बिचमा एकता चाहन्छौँ। हामी कसैलाई आफ्नो दुनो सजाउनका लागि, आफू बन्नका लागि कसैलाई हामीले उचालेको रेकर्ड छैन आजसम्मको इतिहासमा। तपाईँहरूले विगत फर्केर हेर्दा पनि हुन्छ। त्यसकारणले हामीले जातीय राजनीति पनि गरेनौँ, हामीले कुनै धार्मिक राजनीति पनि गरेनौँ। सबै जात र सबै धर्म समान हुन् र सबैलाई माया गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ। तर अन्य पार्टीहरू तपाईँले हेर्नुभयो भने कम्युनिस्ट पार्टीहरूको इतिहासलाई हेर्नुहोस्, माओवादीको इतिहासलाई हेर्नुहोस्, र अहिले त तपाईँको के हो भने जेनजी आन्दोलनको कुरा त घाम जत्तिकै छर्लङ्ग छ। त्यसकारणले के हो भने नेपाली कङ्ग्रेस सबैलाई मिलाएर सबैको साझा सिङ्गो नेपाल एकताको मालामा गाँच्नुपर्छ भन्ने हाम्रो सन्देश हो। हाम्रो कर्म पनि त्यहीतिर उन्मुख छ। हामीले सधैँ त्यही गर्दै आएका हौँ। तर पनि हामीले यसलाई कम्प्लिटली एउटा नेतृत्वदायी भूमिकामा राखेर यसलाई रोक्न सक्नु पर्थ्यो। त्यो हाम्रो दायित्वमा हामी कहीँ न कहीँ हाम्रा केही परिस्थितिजन्य कारणले गर्दा कमी भएको होला, तर हामी सबैका बिचमा भाइचारा सम्बन्ध चाहन्छौँ।
हजुर, जसरी अब यो स्थिति बन्यो तत्कालको लागि एक ढङ्गले चाहिँ यो हिंसा चाहिँ एक ढङ्गले चाहिँ अब नियन्त्रण भएको जस्तो देखिन्छ र सद्भावका र्यालीहरू देशभर चलिराख्दाखेरि यो आफैमा सुखद पक्ष हो। अब हाम्रै छिमेकी देश अब भारतको मणिपुर होस् चाहे विश्वभरिका थुप्रै यस्ता खालका धार्मिक दङ्गाबाट चाहिँ लाखौँ मानिसहरूको कत्लेआम भएका घटना छन्, तथापि हामी कहाँ चाहिँ अलि चाँडै सम्हालिन सक्ने त्यो क्षमता चाहिँ भएकै कारणले पनि होला र यो हाम्रो धैर्यता र एक प्रकारले यहाँले भने जस्तै सद्भाव यो मित्रताले पनि त्यो जोडेको होला।
तर पनि फेरि यो हाम्रो नेपाली समाजमा काहीँ न काहीँबाट एक ढङ्गले यो घृणाको विषाक्त यो एउटा यो धुवाँ चाहिँ यहाँ फालिदिने, अर्थात् त्यो विषाक्त एउटा चाहिँ दृष्टिकोण राखिदिने र त्यसपछि फेरि भिडाउने जुन खालका खेलहरू हुन्छन् नि, यसको अन्त्य कसरी गर्न सकिएला सर?
अब यसमा खास कुरा हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु। हामी सनातनी राज्य हो, यो सनातनी नागरिकहरूको राज्य हो। यहाँ अहिले पनि तपाईँले हेर्ने हो भने 81% हिन्दूहरूको बसोबास छ र तपाईँको 8% भन्दा बढी चाहिँ बुद्धिस्टहरू छन्, होइन?
हजुर,
त्यस कारणले झन्डै 3% हाराहारीमा किराँतहरूको बसोबास छ। त्यस कारणले के हो भने झन्डै झन्डै 92-93% मान्छेहरू जाति जुन छ हाम्रो समुदाय छ, त्यसको ठुलो देशको ठुलो सङ्ख्या 93% भनेको ठुलो सङ्ख्या के हो, एक खालको सनातन परम्परालाई मान्ने हामी प्रकृति
ओमकार परिवार नै हो यो सबै। हजुर
प्रेमी नागरिकहरूको यो बसोबास भएको राष्ट्र हो।
हजुर
त्यस कारणले पनि यहाँ तत्काल हामी के छौँ, आपसमा मेलमिलाप चाहन्छौँ, सद्भाव चाहन्छौँ, भाइचारा सम्बन्ध छ र त्यो कुराले मात्रै यो टिकेको हो। तर यो भित्र विभिन्न ढङ्गबाट विष फैलाउने, विभिन्न ढङ्गबाट यसभित्र घुसपेट गर्ने कामहरू भइरहेको, जस्तो तपाईँले हेर्नुभयो भने 5% हाराहारीमा मात्रै मुस्लिम छ यहाँ, होइन?
हजुर हजुर
अब 2% हाराहारीमा अहिलेको हाम्रो जनगणना अनुसार क्रिस्चियनहरू छ र उहाँहरू यो जुन मुस्लिमभित्र पनि सयौँ वर्षदेखि हाम्रो यही धरतीमा बसेका मुस्लिम समुदाय र जुन हिन्दू समुदाय छ तिनीहरूका बिचमा अत्यन्त आत्मीयता छ, सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ। तर त्यो भित्र पनि खेल्न चाहने ग्रुप त छ नि, त्यो ग्रुप त संसारभरबाट त्यहाँ आयातित गरिएको छ, कहीँ न कहीँ त्यो भित्र चाहिँ प्रवेश गराइएको हुनसक्छ।
हजुर
त्यस्तै गरेर क्रिस्चियन समुदायभित्र तपाईँले हेर्नुभयो भने स्वयं उनीहरू युरोप अमेरिकनबाट आएको हो, त्यो कुरालाई हामीले स्वीकार गर्नु पनि पर्ने हुन्छ। र त्यो भित्र पनि विभिन्न ढङ्गबाट खेल्ने, उत्तेजित बनाउने, हामीभित्रै घुसपेट गरेर उत्तेजित बनाउने समूह यसमा विराजमान हुनसक्छ। हामीले त्यसलाई पनि गम्भीरतापूर्वक लिनुपर्छ। त्यस कारणले के हो भने सन्देह छ र त्यो सन्देहलाई निराकरण गर्नका लागि कहीँ न कहीँ सरकार राज्य तनाखो भएर ती विष फैलाउने गिरोहबाट पूर्व सावधानी, तिनीहरूसँग पूर्व सावधानी अपनाएर हामीले काम गर्नुपर्छ।
हजुर। जस्तै अब पछिल्लो समय आउँदाखेरि अब यो जनकपुर लगायतका ठाउँहरूमा जस्तै यो हिन्दू सम्राट सेना के के भन्ने विभिन्न थरीका सङ्घ सङ्गठनहरूसँग पनि गृहमन्त्रीले संवादसँगै अब सहमतिको जे ढङ्गले ड्राफ्टहरू भएका छन्, समग्रमा हेर्दाखेरि पीडित क्षेत्रमा पुगेर, प्रभावित क्षेत्रमा पुगेर अनि त्यसपछि जनतासँग भेटघाट, पीडित परिवारसँग भेटघाट, संवाद गर्दै अन्ततः यसलाई चाहिँ सेटल गर्ने काम गरेको जस्तो देखिन्छ। तथापि यो जे ढङ्गले सहमति सम्झौता गरिएका छन् यसले फेरि दूरगामी प्रभाव पार्ने हो कि भन्ने ढङ्गले मानिसहरूले फेरि अर्को कोणबाट पनि यसलाई विश्लेषण गरिरहेका छन्। वास्तवमा हुनुपर्ने के हो?
र यसमा के छ तपाईँको भने हामीले खास गरेर सरकारले प्रतिशोधको भावना राजनीति गर्नु हुँदैन। सरकार सबैको अभिभावक हुन्छ। सरकारले यो सरकार बनिसकेपछि यसका गतिविधिहरू हरेक पार्टीका प्रति पनि प्रतिशोधी छ र अन्य व्यवहारमा पनि उसले उक्साउने र उक्सावटको राजनीति गर्न खोजेको छ भन्ने देखिन्छ। ती विभिन्न घटनाक्रमले यसलाई पुष्टि पनि गरेको छ। तपाईँ हामीले हेऱ्यौँ भने अस्ति भर्खरै मिडियाका हाउसहरूमा देखेका गाडीलाई पार्किङ गरेका कुरा हेर्नुहोस्, नेताहरूको घरमा गाडीका पार्किङ गरेका कुरा हेर्नुहोस्, त्यो भनेको त एकदमै तल्लो स्तरको लज्जास्पद गतिविधि हो नि। राज्यको गतिविधि त्यस्तो हुन्छ र? त्यो त हुन हुनुपर्ने हो।
हजुर
त्यस कारणले के हो भने जब त्यस्ता काम चाहिँ देखिने गरी त्यो सरकार गर्छ भने अन्य कुराहरू, यस्ता कुराहरूमा पनि त्यो सरकारले नगरेको होला भनेर कसरी विश्वास गर्ने? तपाईँ हामीले हेर्नुभयो भने, हेऱ्यौँ भने स्वयं गृहमन्त्रीका विषयमा पनि लामो समयदेखि चाहिँ टिका टिप्पणीहरू उठ्ने गरेकै छन्, त्यो हामीलाई थाहा छ, हामीले सुनेका छौँ, पढेका पनि छौँ। र तपाईँले अझ यसै सरकारलाई पनि युरोपियन अमेरिकाको आशीर्वादमा बनेको सरकार हो भन्ने कुरा आम जनताले बुझेको कुरा छ, तपाईँ हामीले हेरेका छौँ। किनभने नेपालको राजनीतिमा अहिले सबभन्दा बढी अमेरिकन युरोपियनहरूको इन्फ्लुएन्स छ भन्ने कुरा त जगजाहेर छ नि, होइन?
हजुर
त्यस कारण यो सरकारको निर्माण पनि कहीँ कतैबाट निर्माण भएको हो कि भन्ने खालको आम जिज्ञासा, आम आशंका छ। त्यसैले हाम्रो सरकारले, सरकार भनेको त राज्य भनेको त सबै नागरिकको हो, सबै नागरिकहरूसँग आत्मीयता बढाउने, प्रतिशोध नगर्ने, कानुनी राज्य गर्ने, विधिको शासन गर्ने, विधिलाई पहिलो प्राथमिकतामा दिने ढङ्गले अगाडि बढ्नुपर्छ। आफै झाँक्री आफै बोक्सी बन्ने गरी राज्य र सरकार लाग्नु हुँदैन भन्ने हाम्रो बुझाइ हो, हाम्रो भनाइ हो।
हजुर। भटवालजी, अन्तिममा जस्तै अब गृहमन्त्री सुदन गुरुङ सम्बन्धित क्षेत्र, प्रभावित क्षेत्र, हिंसा प्रभावित क्षेत्रमा आफै पुगेर सम्झौता गर्ने र समग्र चाहिँ त्यहाँको हिंसालाई चाहिँ बिस्तारै चाहिँ एक ढङ्गले सेटल गर्ने जुन खालको त्यो गतिविधि देखियो नि, त्यसका पछाडि के के छन् त्यो अर्को कुरा होला। तर त्यो यसो हेर्दाखेरि चाहिँ सरकारले सक्रियता देखायो र सम्भवतः नेपालको इतिहासमा पहिलो गृहमन्त्री नै होला यसरी यदि हिंसाको आगो बलिरहेकै ठाउँमा गएर उनीहरूसँग संवाद गरेर समस्यालाई हल गर्ने कोसिस गरिएको कुरा त सकारात्मक होइन र सर?
होइन, हामीले सकारात्मक कुरालाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ, त्यसलाई विरोधका लागि विरोध गर्ने कुरा पनि हुँदैन।
हजुर
किनभने राज्य त सबैको फादर हो, अभिभावक हो, के अरे मुखिया हो। त्यस कारणले के हो भने उहाँहरू सबैको हुनुपर्छ र यसलाई समाधान गर्ने कुरामा लाग्नुपर्छ, नलाग्ने कुरा होइन, लाग्नु भएको छ, लागेको कुरालाई हामीले धन्यवाद दिनै पर्छ। तर अन्य विभिन्न यी गतिविधिहरू आउनुभन्दा पहिल्यै चनाखो हुनुपर्ने, आउनुभन्दा पहिल्यै चाहिँ के गर्नुपर्ने, सावधानी अपनाउनु पर्ने हुन्छ। किनभने कुनै पनि घटना घटिसकेपछि त्यसलाई मिलाउने कुरा आफ्नो ठाउँमा भयो, तर त्योभन्दा पहिल्यै पनि हाम्रा गतिविधिले, राज्य त सबै ठाउँमा छ नि होइन, सबै वडामा छ, सबै पालिकामा छ, सबै जिल्लाहरूमा छ।
हजुर
त्यो राज्यले त्यहाँ बसेका उहाँहरूका कर्मचारीले, सांसदज्यूहरूले, मान्यज्यूहरूले, मन्त्रीज्यूहरूले कुन ढङ्गबाट उहाँहरूलाई ओरिएन्टेसन छ, काम गराइएको छ, त्यो कुरा चाहिँ के हुनु छ, बहुत बढी महत्त्वपूर्ण हुन्छ। घटना घट्नुभन्दा पहिले नै सावधानी अपनाउन सरकारले, अझ तपाईँलाई म भनौँ, यो त एकदम पूर्ण बहुमतको सरकार हो, दुई तिहाईको सरकार हो, यो सरकारले त चाह्यो भने धेरै कुराहरू गर्न सक्छ भन्ने आम विश्वास हो नि त।
हजुर।
त्यस कारणले जनताले यसलाई मत दिएको हो नि त। त्यस कारणले यो जनताले मत दिएको अभिमतलाई पनि कदर गर्दै घटना हुनुभन्दा पहिलेको सावधानी सरकारले अपनाओस् भन्ने हाम्रो आशा हो, जनताको, आम जनताको आशा हो।